अब हामी तेस्रो चरणमा छौँ। यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो ज्ञानको बाटो र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा र साप्ताहिक रूपमा स्वामीजीका वाणीहरू लिएर आउने क्रममा आज सेप्टेम्बर 9 र आजको विषय the path of ज्ञान, ज्ञानको बाटो अथवा ज्ञानको मार्ग। हामी एउटा चिज बुझौँ सुरुमै, सरलीकृत कुण्डलिनी योग भनेको यो जुन मोटामोटी रूपमा भक्ति र ज्ञानको बाटोको रूपमा हामी बाँड्दछौँ हाम्रा आध्यात्मिक पथहरूलाई, बाटोहरूलाई, भने सरलीकृत कुण्डलिनी योग ज्ञान मार्गमा पर्छ मोटामोटी रूपमा भन्दा दुईटामा डिभाइड गर्यो भने। कसै कसैले यो आध्यात्मिक पथलाई चारवटामा बाँड्नुहुन्छ, भक्ति योग अथवा भक्ति मार्ग, कर्मको मार्ग, राजयोग र ज्ञान योग भनेर ज्ञानमा। यदि त्यो चिजमा राख्ने हो भने सरलीकृत कुण्डलिनी योगको जुन प्रणाली छ त्यो राजयोगमा पर्दछ र त्यसको मूलभूत शिक्षा जुन छ ज्ञानमा, त्यसमा दुईटै चिज कम्बिनेसन। राजयोगको अर्थ हुन्छ मनलाई इन्द्रियहरूमाथिको विजयी बनाएर, मनलाई सामर्थ्यवान बनाएर अगाडिको यात्रा सुरु गर्नु। अन्ततः सबैले ज्ञान नै बुझ्ने हो, तर यो चारवटा बाटोमा यसले मेथडमा बढी फोकस भएर यो डिभिजन छ, यो बाटो त मूलतः ज्ञान र भक्तिको बाटो छ। र चारवटामा बाँड्दाखेरि स्वामीजीले कहीँ लेख्नु भएको छ, चारवटामा बाँड्दाखेरि यो लगभग लगभग एउटा व्यक्तिको आफ्नो जीवनलाई सम्झ्यो भने सजिलो हुन्छ भन्नुहुन्छ स्वामीजी कतिपय ठाउँमा। सुरुमा जति बेला बालक छ उसलाई धेरै चिज आउँदैन, जति बेला कपी गरेर सिक्छ, अरूले भनेको जे हो त्यो चिज उसले पछ्याउँदछ र राम्रो चिज उसले पछ्याउन पायो भने उसको जीवन पछि राम्रोसित निर्मित हुन्छ, राम्रो किसिमले ऊ सद्भावयुक्त एउटा असल व्यक्ति बन्छ भनौँ हाम्रो जुन भाषामा छ। एउटा सानै बच्चामा हामीले त्यो बिउ रोपिदियौँ भने त त्यहाँबाट भक्ति सुरु हुन्छ भन्नुहुन्छ स्वामीजी। उहाँको जीवन पनि त्यस्तै थियो। र त्यसपछि जब अलिकति केही गर्न सक्ने, 14-15 वर्षको उमेरमा केही सामान्य बुझ्न सक्ने हुन्छ, तब उसले त्यो भक्तिसँग अथवा भनौँ एउटा बुझेको, अरूले बुझाएर आफूले धेरै नगर्दिकन आफूले सिकेको बुझेको चिजलाई उपयोग गर्न थाल्छ, समाजमा त्यसलाई व्यवहारमा ल्याउन थाल्छ। तर व्यवहारमा ल्याउँदाखेरि उसको बाटो भनेको त्यही सिकेकै चिजहरू मूलभूत रूपमा अरूलाई बिगार्न हुँदैन, नराम्रो गर्न हुँदैन, मैले यसरी काम गर्नुपर्छ भनेर जुन सिकाइएको हुन्छ त्यो अनुसार उसले कार्य गर्दछ। भनेपछि मूल रूपमा नैतिकता र कर्तव्य भनौँ, कर्तव्यपूर्ण व्यवहार गर्न थाल्दछ। त्यसपछि त्यो कर्मयोगको बाटोमा लाग्यो। तर कर्मयोग कहिले पनि एक्लै हिँड्दैन। कर्मयोगसँग एउटा प्रिन्सिपल हुन्छ, जहिले पनि मूलभूत आधार हुन्छ, त्यसको सिद्धान्त भनौँ या सिकेको जुन हामीले एउटा आध्यात्मिक रूपमा या धार्मिक रूपमा राखिएको एउटा पदचिन्ह जस्तो अथवा केही कसैले यो गर्न हुन्छ यो गर्न हुँदैन भनेर बनाइएका नियमका कुराहरू हुन्छन्, त्यसलाई मानेर उसले कर्म गर्दछ। कर्म एक्लै हुँदैन, त्यही भएर कर्म भन्यो भने कर्म प्लस भक्ति भनेरै जोडिन्छ अथवा कर्म प्लस ज्ञान भनेरै जोडिन्छ, बुझेको चिज हो।
अझै अगाडि जीवन अगाडि बढ्दै गयो भने ओहो अब के हो जीवन भनेर उसको प्रश्नहरू सुरु हुन्छ। र कसरी थाहा पाउने भन्दाखेरि मनले नै रहेछ सबै प्रश्न गर्ने, मनले नै रहेछ उत्तर पाउने। भने मनलाई कसरी ट्रेन गरौँ, कसरी सिकाउँ, कसरी अभ्यस्त बनाऊँ कि म यो सही प्रश्नको सही उत्तर पाउन सकौँ। त एउटा केही त्यो तरिकाले आफ्नो मनलाई सामर्थ्यवान, क्षमतावान र अलि बलियो बनाउने बाटो त्यो राजयोगको बाटो हो। र अन्ततः पछि गएर जुन एउटा व्यक्तिले बुझ्छ ओहो म त यो रहेछु भनेपछि यो सारा उसको ट्रेनिङले उसलाई के गराउँछ भने सतत त्यो ज्ञान, त्यो बोधमा रहिरहन सक्ने अवस्था सिर्जना गर्दछ। त्यो भनेको ज्ञान जुन मान्छेको उत्तरार्ध, जीवनको उत्तरार्धतिर कुनै अभ्यास त किनभने उसले पहिले पुरै जीवनमा गरिसक्यो, अब त्यसको निचोड जुन हो, जुन एसेन्स हो, त्यसमा बाँचिरहन सक्ने एउटा उसको आधार रहन्छ भनेर स्वामीजीले यो कतै भन्नुभएको छ। त्यही भएर एकैचोटि यसैबाट सुरु गर्छु, उल्टोबाट सुरु गर्छु, कोही कोही एकदम सक्षम हुन्छ, सक्छन् होला, तर एउटा व्यक्ति सामान्य रूपमा उसको जीवनमा यो चारैवटा पक्ष हुन्छन् र चारैवटा पक्षलाई राम्रोसित मिलाएर आफ्नो जीवनमा राख्न सक्यौँ भनेदेखि हामीले त्यो सबै चिज सक्छौँ गर्नको लागि र जीवन सुमधुर हुँदछ। त आजको विषय स्वामीजीले ठ्याक्कै एउटा चिज समातेर हिँड्नु भएको छैन, उहाँले केही चिज प्रष्ट पार्दै हुनुहुन्छ जुन हाम्रो धेरैको मनमा खट्किराखेको हुन्छ। ज्ञान भन्ने बित्तिकै अब यो के हो, कसरी फरक छ अरूभन्दा? विशेषतः ज्ञानलाई जहिले पनि जुधाउने गरिन्छ भक्तिसँग। त उहाँ विशेषतः ज्ञानको पुरै मर्ममा जानुभएको छैन, यसलाई छुट्याउने कोसिस र हामीलाई बुझाउने कोसिस गर्दै हुनुहुन्छ। त्यही भएर मैले पूर्वक्रममा उहाँका पुराना कुराहरूलाई मैले राखेँ, उहाँको आजको विषयलाई उहाँकै शब्दमा जस्ताको तस्तै हेर्दै जाउँ र बुझ्ने कोसिस गरौँ। र उहाँले जुन तरिका यहाँ लिनुभएको छ त्यो के भने यदि दुईटा चिज भक्ति र ज्ञान दुईटा हुन् भने पहिला अर्को नबुझिकन यो ज्ञान बुझ्न गाह्रो हुन्छ। त्यही भएर सुरुवात गर्नुभएको छ भक्तिबाट। पूजा अर्चनाको जुन हाम्रो सिस्टम छ, त्यो प्रणाली छ, त्यो के हो भनेर उहाँले बुझाउन खोज्दै हुनुहुन्छ। र स्वामीजी आफू पनि बाल्यकालमा उहाँको संस्मरण पढ्यौँ भने हामी बुझ्न पाउँछ कि उहाँ त्यो गणेशको मन्दिरमा कसरी एकदमै भावपूर्ण भएर त्यो बिहान सफा गर्ने, त्यो वरिपरि कुचो लगाउने, उसलाई नुहाउने धुवाउने, पूजा गर्ने, अर्चना गर्ने कति मजाले गर्नुहुन्थ्यो उहाँले। पछि शिव मन्दिरमा गर्नुहुन्छ, त्यो उहाँले लेख्नुभएछ बडा गजबसँग, त्यो त्यही नै हो मूल कुरो भनेर त्यसरी एकाग्र भएर उहाँले गर्नुहुन्थ्यो। र यहाँ पनि स्वामीजी भन्नुहुन्छ पूजा अर्चना जे पनि छ त्यसले के गर्दछ त, त्यो अभ्यासले के गर्दछ भन्दा मनलाई एकाग्र बनाउँछ, भावनाले पनि समातेर त्यो एउटा चिजमा लाग्नको लागि मद्दत गर्दछ। र जब मन कुनै पनि तरिकाले एकाग्र हुँदछ भने त्यसको स्तर बढ्दछ। स्तर बढ्नु भनेको त्यो ऊर्जा एउटा चिजमा लाग्दाखेरि अरू धेरै ऊर्जामा नलागेको कारणले गर्दा धेरै ऊर्जा हाम्रो उपलब्ध हुन्छ र हामी एकदमै ऊर्जावान पनि हुन्छौँ र मनको एकाग्रता बढेको कारणले हाम्रो मन सक्षम भइरहेको हुन्छ पहिलाभन्दा अझै बढी ठुलो कार्य, मानसिक कार्य र निर्णय शक्ति भनौँ, क्षमता भनौँ, त्यो सबै बढेर आएको हुन्छ। त्यही भएर एलिभेट it भनेको उच्चतम बिन्दुमा, भावनाको उच्चतामा, मन विचारको उच्चतामा र सामर्थ्य, मानसिक सामर्थ्यको उच्चतामा पुर्याउँछ, किनभने एकाग्र हुन सिकाउँछ। पुरै त इन्भल्भमेन्ट भन्छौँ, पुरै त्यसमा लाग्यो। र त्यसपछि जब हामी केही प्रति आफू डिभोटेड, समर्पित हुन जान्दछौँ, त्यो भनेको हाम्रो प्रेम र करुणाको वृद्धि हो। हामी प्रेमपूर्ण हुन सिक्दछौँ। भक्तिले के गराउँछ? प्रेमपूर्ण हुन सिकाउँछ। ओहो, यो त परम हो, यसप्रति म शरणागत हुनुपर्छ, समर्पित हुनुहुन्छ। बिना प्रेमको त समय रिचुअल हुन्छ, न भावना आउँछ न केही आउँछ। भनेपछि त्यो जुन भावनाका साथ एकाग्र भएर जुन पूजा अर्चना गरिन्छ त्यसमा प्रेमको अभिवृद्धि गराउने काम हुन्छ, करुणा बढ्दछ। यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर सिकाइन्छ।
ओहो कसैलाई दिनुपर्छ भनेर बच्चैबाट सिकाइन्छ, यो दिनुपर्छ, उहाँसँग छैन यो दिनुपर्छ, सबलाई सहयोग गर्नुपर्छ भनेर भनिन्छ। यो साराले एउटा कस्तो व्यवस्था बनायो भने यो सबैले चाहिँ एउटा सामञ्जस्यतापूर्ण एउटा बचाइ भोगाई र एउटा समाजको निर्माण गर्न सक्यो। यो सबै चिज यसको उद्देश्य हो। यो एउटा मान्छे पूजा अर्चना भावपूर्ण भएर लाग्यो भने, किनभने लेखिएको छ, उसले लेखिएको अनुसार गर्छ। केही चिज पहिल्यै प्रेसक्राइब छ, यसरी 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 गर्नुपर्छ, दिनदुखीलाई मद्दत गर्नुपर्छ, उसले गर्दछ। तर त्यो गर्ने क्रममा जब उसको भावना वृद्धि भएर आउँछ, उसको आफ्नै भित्र त्यो प्रेम स्वाभाविक रूपमा बढेर आउँदछ। र स्वामीजी यहाँ दोस्रोमा यहाँ बताउँदै हुनुहुन्छ कि भक्ति बच्चाहरूमा, अघि मैले भने जस्तो उहाँले कहीँ अन्त पनि भन्नुभएको छ, यहाँ पनि भन्नुभयो, बालकहरूमा र जो चाहिँ इन्टेलेक्चुअली, जो चाहिँ बौद्धिक रूपमा बुझ्नलाई असमर्थ छन्, ज्ञानको कुराहरू अथवा यो किन गरेको भनेर बुझ्नलाई असमर्थ छन्, ती सबैको लागि भक्ति महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने यसले मान्छेलाई पुण्य कार्य र सत्कर्मको बाटोमा अगाडि बढाउँदछ। र स्वामीजीले बारम्बार अरू ठाउँमा पनि भन्नुभएको छ, भक्तिको एकदम ठुलो then कहाँ छ भन्दा then भाषामा छ भन्नुहुन्छ। जुन भाषाको विकास भयो हाम्रो सबैतिर भने त्यो भक्तिको भाषा एकदम मधुरतम भाषा र त्यो सबैलाई भावनामा बगाएर अथवा भनौँ कसरी कुरा गर्न सकिन्छ प्रेमसँग भनेर त्यो सबै छ। किनभने भगवानको गुणगान गाउँदाखेरि उसले कुनै गलत शब्दहरू त पक्कै प्रयोग गर्न सक्दैन। उसले एकदम मिठो भाषाको डेभलपमेन्टमा धेरै ठुलो योगदान छ भक्ति मुभमेन्टको भन्नुहुन्छ। शिक्षामा छ, नैतिक शिक्षा र अरू चिजमा छ, यसरी हुनुपर्दछ यो समाज भनेर, र यो अगाडि कसरी हामी जीवन सञ्चालन गर्न सक्छौँ भनेर पहिले एउटा जति बेला एउटा बच्चा आफ्नो जीवन अगाडि बढाउनुभन्दा अगाडि नै यस्तो यो बलियो खम्बा जुन पक्रिनु पर्ने हो जीवनमा, सत्कर्मको सत्कार्यको सही बाटो, त्यो पहिल्यै बुझाउनको लागि मद्दत गर्छ। त्यही भएर स्वामीजीले कहिले कहिले पनि भक्तिलाई नराम्रो भन्नुभएको छैन। उहाँले खालि के भन्नुभएको छ भने भक्तिको त्यो महत्त्वपूर्ण चिज जुन व्यक्तिगत रूपमा भावनामा अथवा मनलाई एकाग्र गराएर गर्ने चिज हो, त्यसमा केही व्यक्तिहरूले त्यसमा त्यो समर्पित व्यक्तिहरूमाथि एक्सप्लोइटेसन सुरु गरे। एक्सप्लोइटेसन, यो गरेन भने त यस्तो हुन्छ, यो गरेन भने त कहाँ नर्कमा परिन्छ, यो गरेन भने यसो हुन्छ, 10% छुट्याउनु पर्छ, 50% दिनै पर्छ। अनि मान्छेलाई शोषण गर्ने तरिकाहरू जब आयो, त्यसपछि यो भक्तिको जुन फाइदा थियो त्यसलाई कुरूप गराउने कोसिस भयो। त्यो केही व्यक्तिहरूले गरे, तर आफैमा त्यो चिज केही बुझ्न नसक्नेहरूको लागि त एकदम गजबको चिज हो। र त्यो बुझ्नेको लागि पनि बुझेर जुन भक्ति हुन्छ, कतिपयले अद्वैतिक भक्ति भनेर भन्नुहुन्छ, त्यो अझै अप्ठ्यारो छ बुझ्नलाई। तर भनेको जसरी त्यो एकाग्र भएर समर्पित भएर एउटा चिजमा एकदमै लाग्न सक्ने भयो भने त जीवनमा जस्तो पनि अप्ठ्याराबाट पार हुन सकिन्छ। र अरू कसैको बिगार नगर्ने, आफूले सधैँ राम्रो गर्ने भनेपछि यसमा कहाँनिर गडबडी छ? कहीँ गडबड छैन। तर केही व्यक्तिहरू समाज यत्रो लामो समय चल्दै आउँदा जहिले एउटा समर्पित व्यक्तिलाई ओहो तर्साउने, डराउने, तैँले यो मिस्टेक एउटा स्टेप त छुट्यो, केही गर्दाखेरि पूजा गर्दा एउटा स्टेप छुट्यो, यो गर्दाखेरि यो भयो, तैँले यो गरिनस् भनेर जब तर्साउने खेलहरू सुरु भयो, त्यसपछि यसमा हास्य हुन थाल्यो, यसलाई खिल्ली उडाउने काम हुन थाल्यो। र मान्छेको त्यो जुन एउटा नियममा बाँच्ने, एउटा सद्भावमा बाँच्ने, एउटा सही गर्ने भन्ने जुन ग्राउन्ड थियो, सिकेको ग्राउन्ड, पढेर जानेको, अरूलाई पछ्याएर गरेको चिज, ओहो मैले त गलत चिज पो पछ्याएँ कि गलत चिज पो रहेछ कि, किनभने आफ्नो बौद्धिकताले त्यसलाई उत्तर गर्न सकिएन भने त्यसपछि त्यसमाथि धेरै प्रहारहरू पनि हुन थाले र मान्छेहरूले कुन सही कुन छुट्याउन गाह्रो भएपछि त्यसलाई गाली गर्न पनि थाले, त्यसलाई पुरै खराब भन्न थालियो। त्यही भएर यो आफैमा एउटा व्यक्तिको एउटा आध्यात्मिक उन्नतिको अथवा आध्यात्मिक मार्गको चरण, महत्त्वपूर्ण चरणमाथि जब खिल्ली उडाउन थालियो, तब समाज अराजक हुन थाल्यो। अहिले हेऱ्यो भने, हिस्ट्री हेऱ्यो भने जब जब केही लुप होल्स भेटिन्छ त्यति त्यति बेला अरूहरूको आक्रमण यो कुनै पनि कल्चरमा सुरु हुन्छ, अरूहरूको आक्रमण सुरु हुन्छ। किनभने तिम्रोमा त यो खत्तम छ, हाम्रोमा त एकदम राम्रो छ, हाम्रोमा आऊ, हामी सबै समाधान दिन्छौँ। हो त्यो हुन थालेपछि मान्छेलाई बुझाउन खोज्ने सिधा सिधा यो भनेको यो कारणले गरेको, यो कारणले गरेको, यो पो हो त, यो त सत्मार्गमा लगाउनको लागि हामीले केही व्यवस्था गरेका हौँ भन्ने केही व्यक्तिहरू आउनु पर्यो, जो रियलाइज्ड ज्ञानको रूप, ज्ञानले रियलाइज्ड भएको व्यक्तिहरू आउनु पर्यो। र त्यसपछि यो अर्को नामले अर्को, जब हुन त हामी भक्तिबाट पनि त्यही ट्रुथ भगवान छन् भने केही छ जो नियामक छ, हामीले केही गर्यौँ भने हामीले केही प्राप्त गर्छौँ, त्यो चिज छ भन्ने बुझाउनको लागि जुन व्यवस्था गरिएको थियो, व्यवस्थामाथि क्वेसन हुन थालेपछि सिधै बुझाउनु पर्यो, सिधै बुझाउनु पर्यो। त्यो सिधा सिधा ज्ञान जुन दिनु हो त्यसलाई हामी ज्ञान मार्ग भन्दछौँ। स्वामीजी यहाँ भन्दै हुनुहुन्छ एउटा भक्तिमा लागेको व्यक्ति, त्यो भक्ति भनेको पुरै आत्मविभोर भएर यो कुनै चिजमा समर्पित हुन सक्ने र नैतिकवान, चरित्रवान र मानसिक रूपमा सबल व्यक्ति अत्यन्त सजिलोसँग ज्ञानमा प्राप्त हुन सक्थ्यो। तर त्यसलाई कहाँ अल्मल्याइयो भने यो मेथड मिलेन, यहाँ यो स्टेप मिलेन, फलानु मिलेन, नर्कमा गइन्छ, स्वर्गमा मिलिन्छ, फेरि अर्को जन्म हुन्छ, के के हुन्छ, के के हुन्छ, त्यो सबैमा मिसाइदिएपछि त्यो मान्छेको एक स्टेप अगाडिको यात्रा त्यहाँ बन्द हुने सम्भावना भयो, अथवा धेरै कम मान्छे धेरै अगाडिसम्म यात्रा गर्न सक्ने भयो। तर स्वामीजी यहाँ भन्दै हुनुहुन्छ एकदम राम्रोसँग, एउटा पाथ जुन भक्तिको मार्ग हो त्यो एकदमै सही हो, आइडियल हो, उपयुक्त हो। कहाँ जानको लागि? ज्ञानको जुन अर्को ढोका छ त्यसमा छिर्नको लागि एकदम सही। र त्यो ज्ञान भनेको कस्तो हो? ज्ञान भनेको त्यस्तो हो जसले चाहिँ जुन गलत गलत भनेर जुन सिकाइएको छ अथवा केही चिज मानिसलाई बाँध्नको लागि केही कुनै तरिकाहरू, कुनै मेथडहरू, केही चिज दिइएको छ त्यो, अथवा भनौँ कुनै यसरी गऱ्यौँ भने त हामीलाई ठुलो चिज प्राप्त हुन्छ, भगवान्लाई केही दियौँ भने हामीलाई अझै धेरै दिनुहुन्छ, मन्दिरमा गएर चढायौँ भने अझै धेरै हुन्छ, पुजारीलाई दियौँ भने अझै धेरै यो हुन्छ त्यो हुन्छ भन्ने चिजहरूबाट यो ज्ञानले आजको जुन चेतनायुक्त व्यक्तिले अनावश्यक भनेका चिजलाई हटाउनको लागि र जुन जुन मर्मको लागि जुन जुन सही हो, जुन जुन छुटाउनै नहुने हो त्यो चाहिँ राखेर बाँकी चिज आवरणहरूलाई हटाएर जुन मूल चिज हो, जुन भक्तिमा पनि त्यही हो, ज्ञानमा पनि त्यही हो, त्यो मूलमा रहिरहनको लागि ज्ञानले मद्दत गर्दछ। त्यही भएर मूल के हो? भक्तिले सिकाउन खोजेको नैतिकता हो, सही आचरण हो, कर्तव्य हो, करुणा हो। त्यो गर्नको लागि एउटा समर्पित हुने तरिका उसले बताएको थियो। ज्ञानले के गर्छ? होइन, हामी त सबै एउटै हौँ, त्यही भएर गर्नुपर्दछ। तर गर्नुपर्छ के? फेरि पनि नैतिकतापूर्ण नै हुनुपर्छ, फेरि पनि चरित्रवानै भएर काम गर्नुपर्छ, फेरि पनि कर्तव्यपूर्ण भएरै गर्नुपर्छ, सबलाई सहयोगै गर्नुपर्छ। यो मूल जुन छ, कर्मको मूल छ, त्यसको बुझाइ त्यो गर्नको लागि कुन बुझाइले मद्दत गर्छ? अघिल्लो किसिमले हामी गर्दै जाँदा कपी पेस्ट जस्तो, अरूलाई सिकेर हो कि होइन थाहा छैन, त्यसले भन्यो मैले त्यही भएर गरेँ, मेरो घरमा यही प्र्याक्टिस हुन्थ्यो मैले त्यही गरेँ, मेरो समाजमा यस्तै हुन्थ्यो त्यही गरेँ। तर मान्छेलाई यो किन गरेको होला भन्ने प्रश्नको सही उत्तर नआएपछि उसको त्यसप्रतिको आस्था कम हुँदछ। र आस्थालाई सुदृढ अथवा गलत आस्था रहेछ भने हटाउनको लागि के चाहिन्छ? ज्ञान चाहिन्छ। यो किन हामी गरिराखेका छौँ, जे गरिराखेका छौँ, किन हामी नैतिकतापूर्ण हुने, किन पाप गर्यो भने हामीले फेरि त्यो पापको अब केही दुःख पछि भोग्नु पर्दछ। पहिलाको मान्छेले नर्क भनेर तर्साए, तर ज्ञानले के भन्छ? त्यो त कज एन्ड इफेक्ट हो, कज एन्ड इफेक्ट हो, आफूले गरेको हो, आफूले फिर्ता त पाइन्छ, त्यो कहाँ जान्छ? यो संसारमा आफूले जे गर्यो त्यसको अर्को एउटा केही रिजल्ट त हुन्छ। मैले केही गरेपछि केही रिजल्ट त हुन्छ, त्यो रिजल्ट हुन्छ, कन्सिक्वेन्स हुन्छ भनेर बुझाइन्छ एकातिर भने अर्कोतिर पाप गरेपछि दुःख हुन्छ, किन भगवान्ले हेरिरहनु भएको छ, दुःख पाइन्छ। राम्रो गर्यो भने भगवान्ले हेरिरहनु भएको छ, दिनुहुन्छ। भाषा फरक हो, भाषा फरक हो। यदि भाषाले नै हामीलाई दुःख दिइराखेको छ भने त्यो गलत जहाँ जहाँ छिर्ने सम्भावना छ त्यो सबै चिजलाई हटाएर मूल मूल चिजमा फोकस गरौँ र त्यसलाई व्याख्या गर्ने कोसिस गरौँ, त्यसलाई बुझाउने कोसिस गरौँ। त्यो भनेको ज्ञान मार्ग, त्यो भनेको ज्ञान मार्ग। र मानिसले यो बुझिसकेपछि कर्मयोगमा स्थित हुन्छ। दुइटैको काम त्यो मान्छे बाँचुन्जेल केही गर्नुपर्छ, तब त्यति बेला गर्ने चिजहरू महानतम पुण्य कार्यहरू मात्र हुन्छ, सही कार्य मात्रै हुन्छ। त्यो जुन अनावश्यक अथवा गलत या बीचमा कसैले भित्र छिराइदिएका गलत प्र्याक्टिसेसहरू छन्, कल्चरली एक्सेप्ट पनि गरिएका छन् कतिपय चिजहरू, र त्यो गलत छन् भने हटाएर जुन सही हो त्यसलाई चाहिँ मात्रै राखिरहनको लागि ज्ञानले मद्दत गर्दछ। र यो किनभने मानिसको उमेर सँगसँगै स्वामीजीले वर्णन गर्नुहुन्छ, जब मान्छेले आफ्नो जीवन बढ्दै जाँदा, जीवनकाल बढ्दै जाँदा, उमेर बढ्दै जाँदा धेरै चिज अनुभवमा आउन थाल्दछ। ओहो, यो बच्चामा भनेको चिज यो त ठिक रहेनछ, अथवा कतिपय चिज हुन्छ मैले पछि गएर गरेको चिज अथवा आफैले एक्सपेरिमेन्ट गर्दा त गलत गरेछु, मलाई त बच्चामै सिकाएको चिज ठिक रहेछ, फेरि घुमिफिरी त्यहीँ आइपुग्दछ। तर आफ्नो अनुभवले बिस्तारै सिकाउँदै गएपछि उसको ज्ञानमा अभिवृद्धि, ज्ञान भनेको जुन इन्फर्मेसनको रूपमा जुन आउँछ त्यो बढ्दै जान्छ। र त्यो बढ्दै जाँदाखेरि उसले के गर्छ, त्यही चिज जुन सही हो त्यसलाई दोहोऱ्याउँदै जान्छ। र त्यो दोहोऱ्याउँदै जाँदाखेरि जुन उसले आफ्नो सही तरिकाले दोहोऱ्याउने क्रममा आफ्नो राम्रा बानीहरू बनाउँदै जान्छ। गलत चिज गरिराखेका छौँ भने त्यसलाई छोडेर नयाँ चिज गर्न थाल्नको लागि यो ज्ञानको प्रादुर्भाव चाहिन्छ, जुन हाम्रो अनुभवबाट सिक्छ। कुनै मान्छेले आध्यात्मिक ज्ञान लिन गएन भने केबाट प्राप्त हुन्छ भन्दा अनुभवबाट। जीवनमा यसमा ठक्कर खायो, उसमा ठक्कर खायो, त्यो गर्यो, यो गर्यो, कुनैमा राम्रो अनुभव भयो, कुनैमा नराम्रो अनुभव। तर राम्रो चिजलाई लिएर ऊ अगाडि बढ्दाखेरि अनि बिस्तारै उसका छापहरू दोहोऱ्याउन थाल्छ राम्रा चिजहरूलाई, सही कर्म, सत्कर्महरूलाई। र यो बाटोबाट उसको मन शुद्धिकरण हुने, एकाग्र हुने र अन्ततः त्यो पूर्णता प्राप्त गर्ने अवस्था रहन्छ ज्ञानको बाटोबाट। र ज्ञान शब्दले के भन्दछ भने सिधा सिधा कुराहरूलाई बुझ्नु। यदि कुनै चिज भनौँ न व्याख्या गर्नुपर्ने, धेरै व्याख्या गर्नुपर्ने भयो भनेदेखि, अथवा भनौँ अहिले बुझाउन सकिँदैन, यति यति गरेर आइज अनिखेरि बुझाउनु पर्यो भने त्यो मान्छे त्यसमा आकर्षित नहुन पनि सक्छ। बौद्धिक मान्छेले जुन चिज सिधा छ त्यो बुझ्नलाई मैले किन यत्रो चिज गर्नु पर्यो? हो, अनुभवमा आउनको लागि चाहिन्छ, तर बुझ्नको लागि चाहिँदैन, बुझ्नको लागि चाहिँदैन। त्यही भएर ज्ञान भनेको स्वामीजीले पनि भन्नुहुन्छ, अरू व्यक्तिहरूले पनि भन्नुहुन्छ, यो ज्ञान भनेको त सबै ज्ञानी भएपछि पहिलो लेक्चर कसैले सुन्यो, पहिलो दिन कसैले बुझ्यो कि हामी सबै एउटै हौँ, हामी यसरी यसरी आएका हौँ, हाम्रो यो ऊर्जा यसरी निश्रित भयो, हामी बुझ्यो, हामी त बुझिहाल्यो, हामी त ज्ञानी भयौँ। तर त्यो ज्ञानको अनुभव छ, ज्ञानको अनुभव छैन। त्यही भएर ज्ञानले के गर्यो भने एउटा यो किन गरेको, के सही हो, के गलत हो भनेर त एकैछिनमा, एक मिनटमा, 2 मिनटमा हामी ज्ञानी भयौँ। तर ज्ञानको अनुभव प्राप्त गर्नको लागि एउटा मेथड, अभ्यास जरुरी छ। त्यो जे हामीले कुरा गरिराखेको छौँ, कुराको ज्ञान भयो, त्यो अनुभवमा त्यो ज्ञान आउनको लागि अभ्यास चाहिन्छ। हो, त्यो अभ्यासको लागि स्वामीजीले के दिनुभयो? सरलीकृत कुण्डलिनी योग दिनुभयो, जुन राजयोग पनि स्वामीजीले कतै लेख्नुभएको छ, यो राजयोगको अन्तर्गतमा पर्दछ। भनेपछि ज्ञान त्यो जुन भक्तिमा यसो गर्नुपर्छ, यसरी घुम्नुपर्छ, भगवानप्रति यसरी समर्पित हुनुहुन्छ, यसरी गुणगान गाउनु, सब ठिक छ। तर किनभने त्यो त सिधा अभ्यास पनि भइराखेको छ, अभ्यास भइराखेको छ, बुझेको छैन। ज्ञानमा समस्या के छ? बुझिसक्यो, अभ्यास छैन। त दुइटैको कहीँ न कहीँ त बिचमा आउनु पर्यो। मैले बुझेँ बुझेँ भन्ने मान्छे धेरै भेटिन्छ ज्ञान मार्गमा, अनुभवमा छैन। र भक्तिमा एकदम भाव विह्वल भएर भगवानसँग रोइराखेको हुन्छ, बोलिराखेको हुन्छ, तर के यो के गरेको भनेर सोध्यो भने उसँग जवाब छैन। हो, यो दुईटाको आफ्नो आफ्नो विशेषता छ। स्वामीजी भन्नुहुन्छ यो बुझेर यदि हामी कुनै अभ्यास गऱ्यौँ भने हामी त्यो अनुभवमा पनि हुन्छ र त्यो जसले त्यसपछि पनि चाहन्छ कि म समर्पित भएर भगवानको अगाडि रोइकरौँ, त्यसले कसलाई फरक भयो? जब उसले सबै चिज बुझिसक्यो त्यसपछि पनि त्यो भावनाको आनन्द लिन्छ भने त्यो उसको हकको कुरा हो, त्यो उसले आनन्दसँग जीवन बिताउन पाउँदछ। त भक्तिलाई यहाँ स्वामीजीले कुनै गलत भन्नुभएको छ, भक्तिको जुन आडम्बरीपन हो र जुन कारणले गर्दा मानिसहरू एक्सप्लोइटेसनमा, शोषणमा परे, तिनीहरूलाई हटाउनको लागि ज्ञान महत्त्वपूर्ण छ भन्दै हुनुहुन्छ स्वामी। त्यो भएर ज्ञानको मार्गमा अगाडि बढ्नु र महत्त्वपूर्ण किन छ भने स्वामीजी यहाँ भन्नुहुन्छ, जब मान्छेको बानी भनेको धेरैजसो यहाँ भक्तिसँग कम्पेयर गर्दछु, भक्तिको सिकाइमा उसको त्रुटिहरू छ भने उसको बुझाइमा कमी छ, तर उसले एउटा चिज गरिराखेको छ। यो बुझाइ र उसले गरेको चिजमा फरक हुने बित्तिकै मान्छेको भित्र एउटा असहमति पनि हुन्छ र त्यसमा कसैले ठेस लगाइदियो भने, कसैले केही गर्यो भने उसलाई चित्त पनि दुख्छ, दुखी हुन्छ। र जीवनमा पनि बाँच्ने क्रममा मैले यत्रो यो सबै फलो गरेँ, मेरो स्क्रिप्चरहरूलाई सबैलाई फलो गरेँ, त्यही पनि मलाई किन यति दुःख भनेर उसको प्रश्न, मूलभूत प्रश्न त्यो हुन्छ। किन त्यो प्रश्न आउँछ भने उसले मैले त जम्मै शास्त्र अनुसार गरेँ, उसले बुझेको शास्त्र जुन सिकायो सही थियो भने त पक्कै यो समस्या आउँदैन थियो होला, र जहाँ उसले गलत गरिराखेको होला, मैले सही नै गरिराखेको थिएँ तर मलाई किन यो समस्या भयो भनेर उसले प्रश्न गर्न थाल्छ। र त्यो प्रश्नको उत्तरै के हो भने त्यसलाई सही किसिमले बुझ्नु, मैले के गरेको थिएँ, त्यसले कसरी कार्य गर्दछ, र कार्य सबै एउटै एउटै नियम छ, प्रकृतिको कारण प्रभाव प्रणालीको सिद्धान्त छ, अरू कुनै कुनै कानुनै छैन यो विश्वमा अथवा यो ब्रह्माण्डमा जसले हामीले केही आशा गऱ्यौँ, इच्छा गऱ्यौँ, कर्म गऱ्यौँ भने हामीले फरक चिज हामीले प्राप्त गर्नै सक्दैनौँ। एउटा मात्रै नियमले हामीलाई गाइड गर्छ, त्यो भनेको कारण प्रभाव प्रणाली। भने त्यो यदि बुझ्न छोडेर म खालि मागेर मात्रै, रोएर मात्रै या अरू चिज गरेर मात्रै मैले पाउँछु भनेर बुझाइ छ भने उसको बानी, गराई र सत्यमा फरक पर्यो र त्यही फरकको कारणले मान्छेले दुःख पाइराखेको हुन्छ। त्यसै कारणले ज्ञान मार्गको महत्त्व छ, ज्ञानको महत्त्व त्यसैले छ भने, नत्र भने हामीलाई जरुरी पर्दैन पनि थियो होला। हामी सिधै एउटा प्रेस्क्राइब एउटा परिवारमा चलिराखेको छ, समाजमा चलिराखेको छ, एउटा धर्मको ठुलो आस्थाको समूहमा चलिराखेको छ, त्यही गरेर खोजी नगर्दा पनि हुन्थ्यो। खोजी किन गर्नु पर्यो कसैले भने यो किन मैले सबै गर्दा गर्दै पनि मेरो किन केही चिज भइरहेको छैन, किन म अतृप्त महसुस गरिरहेको छु, किन मलाई अझै त्यो आत्मिक दुःख भइरहेको छ, मलाई त्यो सन्तुष्टि प्राप्त भइरहेको छैन। त्यो भएर जीवन दुःखपूर्ण जब हुन्छ तब मान्छेले किन कसरी भनेर सोध्न थाल्छ र त्यही किन भन्ने प्रश्न आइसकेपछि ज्ञानको ढोका खुल्दछ। जबसम्म सिधा सिधा एक्सेप्ट गर्ने तरिका हुन्छ त्यति बेला त्यो भक्तिमै त्यो लिइन्छ, त्यतिले पनि पुग्दछ। भक्ति र कर्म भयो भने जीवन राम्रोसित चल्दछ। तर जबै प्रश्न आउँछ तब त्यो प्रश्नलाई शान्त गर्नको लागि ज्ञान मार्ग चाहिन्छ र ज्ञान छैन भनेदेखि दुःखपूर्ण हुँदछ। र त्यो दुःखको उत्तर भनेको सत्यको बोध हुनु हो, कारण प्रभाव प्रणालीको ज्ञान हुनु हो। कुनै कारणले गर्दा हामीले पुराना चिजहरू, सिकाइएका चिजहरू फलो गरेर जुन हामीले बानी बनाइसकेका छौँ, त्यो बानी यदि गलत रहेछ भने सही पनि होला, कतिजनाले सही गरिरहनु भएको छ, र गलत छ भने त्यो धेरैचोटि दोहोऱ्याउँदा तिनलाई एक त हटाउन गाह्रो हुन्छ र त्यो गलत चिजको कारणले मनमा त्यो पीडा जुन छ पीडा हुन्छ र शारीरिक रूपमा पनि कतिपय चिज कष्टपूर्ण हुन्छ। गलत तरिकाले हामी बसिरहेका छौँ, गलत चिज किसिमले हामी खानपान गरिरहेका छौँ, एक किसिमको खाना मात्रै खान पाइन्छ अथवा अर्को किसिमको चिज भनौँ न मिल्दैन भनेर हामी भनिराखेका छौँ। तर शरीरलाई कसरी राख्दाखेरि शारीरिक व्यायाम, मानसिक रूपमा हाम्रो मानसिक व्यायाम भनौँ जुन ध्यान छ त्यसलाई सही किसिमले राख्न सकेनौँ। हाम्रो आहार विहार जुन स्वामीजीले 5वटा चिज भन्नुहुन्छ, खानपान, हाम्रो कार्य जुन छ शरीरको शारीरिक कार्य, रेस्ट भन्नुहुन्छ, आराम, निद्रा, यो सबै चिजलाई हामीले ब्यालेन्स गरेर अगाडि जान सकेनौँ भने कहीँ न कहीँ हाम्रो गलत कर्मले गर्दाखेरि, गलत कार्यहरूले गर्दाखेरि, बानीहरूले गर्दाखेरि अलिकति अगाडि बढेको जस्तो लागे पनि एउटा पोइन्टमा पुगेर त्यहाँ गएर रोकिएको जस्तो अनुभव हुन्छ। बाटो देखिन्छ तर अगाडि गएर बाटो बन्द छ, अनि त्यहाँ दुःख सुरु हुन्छ। म त सही नै गरेको थिएँ, किन यहाँनिर मेरो अगाडि आउन सकेन? त्यही भएर एउटा मान्छेको आध्यात्मिक जुन मुक्ति भनेर जुन डिस्क्राइब गरिन्छ त्यसमा यो पुरा पुरा चिज सही सही बुझ्न सकिएन भने हाम्रो जुन यात्रा छ बिचैमा रोकिन्छ, अथवा त्यो सन्तुष्टि, आत्मसन्तुष्टि हामी प्राप्त गर्न सक्दैनौँ। मुख्य कुरा त त्यही सन्तोष हो। र स्वामीजी यहाँ के भन्दै हुनुहुन्छ भने हाम्रो उद्देश्य भनेको जे हो त्यसलाई सिधा सिधा बुझ्नु, जस्तो छ त्यसलाई बुझ्नु, र त्यसलाई बुझ्नको लागि भक्ति महत्त्वपूर्ण छ। किन भक्तिले पहिले नै हामीलाई नैतिकता, कर्तव्य र करुणा सिकाइसकेको हुन्छ। त्यो मान्छेलाई एउटा जीवनमा संयमतापूर्वक अगाडि बढ्नको लागि सिकाइसकेको हुन्छ, उसँग भाषाहरू आइसकेको हुन्छ। र तर उसले यो किन भनेर प्रश्न जुन गर्दछ त्यसको मात्रै उत्तर बाँकी छ, त्यसको मात्रै उत्तर बाँकी छ। स्वामीजी भन्नुहुन्छ त्यो त बडा छोटो छ, अभ्यास उसले गरिराखेको छ, त्यसको मात्रै उत्तर हामीले दियौँ भनेदेखि उसले त्यो जुन आध्यात्मिक उपलब्धि थियो त्यसले त्यो उसले प्राप्त गर्न सक्दथ्यो। तर कोही मान्छे, अब यहाँ स्वामीजीले आजको विषयमा चर्चा गर्नुभएको छैन, तर एउटा कोही व्यक्ति त्यसरी भक्ति जुन स्वामीजीले भन्नुभएको जुन भक्ति छ त्यो भनेको एकदम आर्डेन्ट भक्ति हो। जुन व्यक्ति जुन बालक समयदेखि नै एकदमै भावुक भएर पुरै समर्पित भएर जुन सबै सिकिराखेको छ र भगवानमा जुन समर्पित भावले उसले यो भगवान हो भनेर बुझिराखेको छ, उसको लागि प्रयोग गरिएको छ यो भक्ति भन्ने शब्द। त्यो यो सामान्य हो, म पनि कहिलेकाहीँ जान्छु, पूजा गर्छु, मन्दिरमा एकछिन गएर लाइन उभिन्छु, वर्षमा दुईचोटि तिनचोटि चार, त्यसको लागि भनेको नि। जसले आफ्नो जीवनमा बाल्यकालदेखि नै यो आध्यात्मिकतालाई भक्तिको रूपमा, समर्पणको रूपमा लिएर गइराखेको छ, त्यो व्यक्तिको लागि स्वामीजीले भन्नुभएको छ कि त्यो व्यक्तिको भक्ति जुन छ त्यो त्यसमा एउटा सानो 2 मिनटको ज्ञानको कुरा सिकाइयो भने उसले त्यो रियलाइजेसन प्राप्त गर्दछ। त्यो त्यति मात्रै फरक। त्यही भएर यो आजको जुन विज्ञान छ, विज्ञानको वैज्ञानिक जुन किसिमले विज्ञान र प्रविधिको विकास भएको छ, त्यो अवस्थामा त्यो किन कसरी भन्ने उत्तर दिन पनि सजिलो भइसकेको छ। तर सही व्यक्तिले सही प्रश्न गरेको क्षणमा त्यो ज्ञानको कुरा बताउन सकिन्छ र त्यो व्यक्ति जो नियमले, आचरणले, सबै चिजले एउटा र भावले पनि एउटा विशिष्ट ठाउँमा ऊ अभ्यासले पुगिसकेको छ भने उसले ज्ञान प्राप्त गर्न सजिलो हुन्छ। र स्वामीजी यहाँ भन्दै हुनुहुन्छ त्यो डिसिप्लिन एकदम स्ट्रिक्टेस्ट सेन्समा ज्ञानको कुरा गर्दाखेरि त्यो भनिन्छ नि, हामी पतञ्जलि योगमा पनि हामी कुरा गऱ्यौँ भने पहिला कतिवटा छ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार भने अनि बल्ल भनेपछि त्यो भनेको के हो? भक्तिले पनि त्यही सिकाइराखेको छ। अर्को तरिका भनेको एउटा मान्छेलाई डिसिप्लिन गर्न सिकाइराखेको छ, मनको त बगाएर भनेपछि त्यो एसेन्सियल स्वामीजी भन्नुहुन्छ यहाँ महत्त्वपूर्ण छ, त्यो चिज चाहिन्छ। भक्तिको जुन क्वालिफिकेसन्सहरू छ, भक्तिले जुन भक्तिका जुन पक्षहरू छन् त्यो सबै चिज महत्त्वपूर्ण छन् र त्यो चाहिने किसिमले नै छन्। त्यो के को लागि चाहिन्छ? त्यो भक्तिबाट ज्ञानको अर्को अवस्था, चरण, बुझाइ, मुक्तिको अवस्था प्राप्त गर्नको लागि त्यो भक्ति आवश्यक छ। र ज्ञान महत्त्वपूर्ण छ आजको समयको लागि, किनभने विज्ञान र प्रविधिले पनि त्यही भन्न खोजिराखेको छ। र विज्ञान र प्रविधिसँग यो दुईटा चिज हामीले आध्यात्मिक रूपमा जुन सुन्दै आएका चिज फरक छैनन् भनेर बुझ्नको लागि पनि ज्ञान मार्ग आजको समयमा झन बढी महत्त्वपूर्ण छ। र पुराना चिजले हामीलाई अलि धेरै समय केही अरू चिजमा अल्झाउँछन्, छोटो किसिमले अगाडि बढ्न सकिने पनि तरिका छ। र त्यही तरिकालाई पुरानो चिजलाई पनि नछोड्ने, नयाँ चिज पनि उयो गर्नको लागि स्वामीजी भन्नुहुन्छ राजयोग। एउटा अभ्यासप्रति समर्पित हुनुपर्दछ र त्यो अभ्यास यस्तो हुनुपर्दछ जसले त्यो ज्ञानका हरेक आस्पेक्टलाई, पक्षलाई चाहिँ आत्मसात गरोस्। त्यही भएर स्वामीजीले यो जुन भक्तिको सारा चिज खन्याउनु भएको छ सरलीकृत कुण्डलिनी योगमा। हामी कति बुझ्दछौँ, जति जति हामी बुझ्दै जान्छौँ हाम्रो समर्पण र भाव यो सरलीकृत कुण्डलिनी योगको जुन मेथड छ त्यसप्रति हुन जान्दछ र त्यो आफैमा भक्ति हो, त्यो आफैमा भक्ति हो, समर्पण हो। र यहाँ कुरा गरिएको भक्ति भनेको परमात्माप्रति, भगवानको मूर्ति अथवा भगवान जुनसुकै अवस्थामा हुनुहुन्छ त्यसप्रति नतमस्तक हुनु, त्यो भक्तिको रूपमा यहाँ जुन हामी सबैले बुझ्दछौँ त्यसै गरी नै राखिएको छ। र यहाँ अन्त्यमा हामी सबै ज्ञानलाई नै चाहौँ। हाम्रो जीवन चाहनुपर्ने के हो, मुक्तिको लागि के चाहियो अथवा के हो सत्य भनेर जान्नको लागि जुन शब्द प्रयोग गरिन्छ त्यो के हो? ज्ञान हो। ज्ञान नै चाहिएको हो। भक्तिबाट पनि भक्ति भनेको आफ्नो अनुशासन, शब्द, भाषा, शिक्षा, नियम, यो सारा चिज भक्तिले दिँदछ। तर जसले ज्ञान प्राप्त गर्दछ उसले ज्ञान भएकै कारणले यो सारा गर्दछ, ज्ञान प्राप्त गरेको कारणले यो सबै गर्दछ। तर जोसँग ज्ञान छैन उसलाई सिकाउने कसरी भन्दा भक्ति। तर आजको समयमा मान्छे यति धेरै चिज एउटा व्यक्तिले गर्नुपर्नेछ, त्यहाँ त्यति समय त्यो भक्तिको अभ्यासमा कुरो नबुझाइकन अभ्यास गर्नको लागि गाह्रो छ। किनभने मान्छे 6-7 वर्ष 8 वर्षको उमेरदेखि नै अत्यन्त धेरै इन्फर्मेसनको पहुँचमा छ। यो विचारहरूको, यो ज्ञानको रूपमा जुन शब्दगत रूपमा ज्ञान बाँडिएको छ त्यो त 6-7 वर्षको उमेरदेखि नै छ। हरेक चिजमा मान्छेले किन र कसरी प्रश्न गर्छ भने त्यो व्यक्तिलाई त्यो पुरानो यो 1 नम्बर गर, 2 नम्बर गर, 3 नम्बर गर, 4 नम्बर गर कसैले पनि गर्ने अवस्था अब त्यति छैन। त्यो अवस्था भएको कारणले बुझाएर मात्रै गर्न सकिन्छ। बुझाउनु भनेको ज्ञान हो। त्यही भएर हामी हरेकले जसले बुझाउने प्रयास गर्नेछौँ त्यो व्यक्ति आफैले पहिला यो ज्ञानको बाटो रोज्नु पर्यो, ज्ञानको बाटोमा अभ्यास गर्नु पर्यो र यसबाट पनि हुन्छ भनेर आफू पहिला आश्वस्त हुनु पर्यो र त्यो अवश्य हुन्छ। यो शान्ति र जीवनमा खुसी र सन्तुष्टिको लागि हामी सबैले ज्ञान मार्गको महत्त्व बुझौँ र यो ज्ञान योग, राजयोगको अभ्यास गरौँ, जुन सरलीकृत कुण्डलिनी योग हो। त्यसमा जुन स्वामीजीले सत्यको विवेचना गर्नुभएको छ, सत्यको कसरी विवेचना हो, त्यो जे छ छ, तर बुझाउनको लागि सत्य अनुभवको कुरा हो, तर बुझाउनको लागि सत्यको प्रस्फुटन कसरी हामीसम्म आइपुगेको छ भनेर बुझाउनु भएको छ। त्यो बुझेर अभ्यास हामी अत्यन्त समर्पित भएर गरौँ, पुरा इन्भल्भमेन्टका साथ गरौँ र हामी पनि जीवनमा यो जुन आध्यात्मिक मुक्ति भनेर जुन हाम्रो जीवनको उद्देश्य छ त्यो परमको बोध गर्नु, त्यसलाई हामी प्राप्त गरेर सतत त्यो भावमा रहिरहन सकौँ। यहीँ नै मैले आजको विषयलाई विराम दिन चाहेँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
आजको टपिक्समा चाहिँ कुरा गर्दा गर्दै तिनवटा कुरा चाहिँ दिमागमा ठ्याक्कै आयो। एउटा चाहिँ प्रश्न, एउटा चाहिँ हाम्रो सद्गुरुको धारणा, एक चाहिँ पछिल्लो पटक काठमाडौँ आउनु भएको बेलाको, अनि एउटा चाहिँ आफ्नो अनुभव कि यस्तो मन्दिरमा धार्मिकतामा सानैदेखि झुकाउ थियो मलाई, तर हाम्रो मन्दिरमा जाँदाखेरि चाहिँ जुन त्यो चामलहरू छर्ने, त्यो फुलहरू छर्ने, त्यो चाहिँ एकदमै नमजा लाग्थ्यो कि त्यो चाहिँ अलिकति चेन्ज होस् जस्तो लाग्थ्यो मलाई। त्यो चाहिँ पछिल्लो पटक जुन सद्गुरुले उहाँले मन्दिरहरूमा देख्छु, हाम्रो कृष्ण प्रणामीको मन्दिरमा देख्छु, त्यो चाहिँ एकदमै आनन्द लाग्दछ कि त्यो चाहिँ सुधार भयो जस्तो लाग्छ कि। मनको भावले चाहिँ मलाई के बुझ्यो भन्दाखेरि चाहिँ मान्छेलाई सत्मार्ग ल्याउन सजिलो माध्यम चाहिँ एउटा भक्ति मार्ग जस्तो लाग्यो कि त्यो चाहिँ।
कुनै ठाउँबाट केही कुरा ऊर्जा क्रिएट गरिदिएछ भने कमसेकम त्यो मान्छे त्यहाँ गएर जोडिन पाउँछ। जोडेपछि बिस्तारै बिस्तारै पहिलो दोस्रो खुड्किलो चाहिँ त्यो भक्ति मार्गबाट सजिलो हुन्छ जस्तो लाग्यो। त्यो चाहिँ मलाई त्यो धारणा पनि एकदम राम्रो लाग्थ्यो मलाई। अनि एउटा प्रश्न चाहिँ प्रायः जसो हाम्रो यो सनातन वैदिक धर्ममा चाहिँ शिव र शक्ति जोडेर आइरहेको हुन्छ कि शिवलाई हामी शिव तत्त्व भनेर हामीले एउटा परम तत्त्वलाई मान्दा हुन्छौँ, त्यो सँगसँगै एउटा शक्ति जोडेर आउँछ। त्यो जब शिव र शक्ति एकअर्कामा इन्कम्प्लिट छ भन्ने कुरा हुन्छ, मिलेपछि मात्रै कम्प्लिट छ भन्ने कुरा आउँछ कि एउटा फेमिन पावर भनेर। अनि सायद त्यही कुरा पनि हो किन हाम्रो यो दिन र रातको कन्सेप्ट, यो सुख दुःखको, या हामी मेल फिमेल भएको, सायद त्यस्तो कुराहरूमा केही छ कि सम्बन्ध?
यो प्रश्न कस्तो हो भने यो फिलोसोफीको प्रश्न हो, दर्शनको थुप्रो दर्शनहरू छन्, थुप्रो दर्शनहरू छन्। त्यसमध्ये तपाईँले भनेको चिज एउटा दर्शनले फलो गर्छ, नभए दुईटा दर्शनले फलो गर्छ। त्यही भएर यसमा हामीले कमेन्ट गरेर, किनभने हामी त्यो मार्गमा हामी फलो गर्दैनौँ, हामी यसलाई दुईटा चरण मान्दछौँ, दुईटा प्यारलल चिज होइन कि दुईटा चरण मान्दछौँ हाम्रो सिस्टममा। त्यसलाई दुईटा प्यारलल भने जुन साङ्ख्यले भन्छ प्रकृति र पुरुष, जस्तो मलाई लाग्छ अरू पनि शैवको परम्परामा दुईटा प्यारलल मानिन्छ होला, कतिपयमा शिव भन्ने मात्रै मानिन्छ। दर्शनको कुरा हो, सत्य के हो भनेर थाहा पाउनुको लागि त बोधै चाहिन्छ हैन, बोध हुनु पर्यो।
गाह्रो छ।
यो बाँकी सबै चिज भनेको दर्शन हो। दर्शनले तपाईँको कुनै पनि प्रश्नलाई उत्तर गर्न सकेन भने सायद त्यो दर्शन इन्कम्प्लिट होला, या त आफूले बुझ्न नसकेको होला। राधा कृष्णमा र अद्वैतिक भर्सनमा धेरै खासै फरक छैन हाम्रोमा, किनभने जसले राधा कृष्ण भन्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ राधा भनेको त तपाईँले सुन्नुभयो होला, राधा भनेको त कृष्णकै अर्को रूप हो भनेर भने पनि सुनिन्छ।
अर्को रूप।
वो काल्पनिक रूप जुन प्ले गर्नको लागि कुनै बेला छ कुनै बेला छैन, त्यो अस्तित्वमै छैन। भनेपछि त्यो भनेको जस्तो सन र सनलाइट भनेको जस्तो हो भनेर भनेको पनि सुन्नुभयो होला। भनेपछि कृष्ण जुन हो त्यसलाई, किनभने नामै त कृष्ण कालो अथवा जुन नदेखिने जुन शिवको लागि हामी कुरा गर्छौँ त्यो, तर त्यसलाई कसरी चिन्ने भन्दाखेरि एउटा लाइट उज्यालो पहेँलो, तपाईँले हेर्नुभयो होला जहिले पनि कृष्णलाई कालो र राधालाई सेतो अथवा पहेँलो देखाइन्छ।
हो, त्यही।
त्यो भनेको के केही देखिने, केही देखिनु त पर्यो, कसरी भक्ति गर्ने त? भक्तिको लागि राधा कृष्ण बनाइएको होला, त्यसमा म धेरै कन्फ्लिक्ट पाउँदिनँ, त्यसमा म धेरै कन्फ्लिक्ट पाउँदैन।
त्यो पनि।
तर जहाँ शिवशक्ति भन्ने ट्रेडिसन भनिहाले, कसरी तपाईँ अनुभूति गर्न चाहनुहुन्छ, कसरी? किनभने जति बेलासम्म तपाईँले केही अनुभवमा लिन चाहनुहुन्छ त्यति बेला अनुभव लिनको लागि हामीलाई ऊर्जा चाहिन्छ। जहाँ ऊर्जाको कुरा हुन्छ त्यहाँ हामी फेमिनिनको कुरा गर्छौँ। ऊर्जा अनुभव हुन्छ भने फेमिनिन छ। त्यही भएर कुण्डलिनी शक्तिलाई पनि माता शक्ति भन्ने कारण के हो भने, हुन त त्यो त्यही शक्तिको, त्यसको पनि स्रोत के हो भन्छौँ हामी, त्यही शिव तत्त्व, त्यो परम हो। तर किनभने त्यो त पुरै साइलेन्ट हुन्छ, त हामी चिन्ने केलाई भनेको चिन्ने बित्तिकै त्यो फेमिनिन भयो, चिन्ने बित्तिकै त्यो ऊर्जा भयो। हामी जेलाई चिन्दछौँ, चिन्नुको प्रारम्भिक चिज, सबभन्दा सूक्ष्म चिज जे चिन्छौँ त्यो भनेको ऊर्जाको कुनै न कुनै किसिमको घटक हो। त्यो ऊर्जा भन्ने बित्तिकै हामी मातृत्व शक्ति अथवा फेमिनिन शक्ति भनेर हामी बुझ्दछौँ। यसमा धेरै ऊ छैन, खालि हाम्रो साधनालाई केले मद्दत गर्छ, किनभने हामी कम्प्लिटली त्यतातिर छँदै छैनौँ। मैले तपाईँलाई केही अरू केही उ गर्न सक्दिनँ, तर कसैले राधा कृष्ण भन्दाखेरि उसको साधनालाई मद्दत हुन्छ भने उसले राधा कृष्ण भन्छ। उसले शक्ति र शिवको कुरा गर्दा जस्तो भन्नु शैविक यो कश्मीर शैविजममा जुन यो के अरे त्रिका फिलोसोफी भनेर जुन छ त्रिका, त्यसमा के छ, अनवोपाय, शक्तोपाय, सम्भोपाय, स्टेज बनाइदिएको छ। एउटा मान्छे सामान्य व्यक्तिले के गरेर सुरु गर्ने उपाय छ, एउटा व्यक्तिले पनि सुरु गर्न सक्छ साधना भनेर। अनि त्यसपछि अझै बढी जसले ऊर्जाको अनुभूत गर्यो उसले उसको लागि अर्को चिज छ, उसले अर्कै प्रश्न गर्छ, उसले अर्कै चिज सोध्छ। जो होइन यो ऊर्जाभन्दा पनि अर्को चिज छ होला, के गर्ने भनेर भनेपछि उसको लागि अर्को चिज छ हाइएस्ट हो। त्यो भएको कारणले गर्दाखेरि यो दर्शनहरू कसरी निर्माण हुन्छन् त्यो अरू जो प्र्याक्टिस गर्न चाहन्छ, जसले बुझ्न चाहन्छ उसको लागि केही मद्दत होस् भनेर। त जुन गुरुको अगाडि जस्तो किसिमको के अरे डिसाइपल्सहरू शिष्यहरू अगाडि छन्, जस्तो क्वेसन गर्ने, उसले उनीहरूको लागि र त्यो कन्टेम्पोरेरी त्यति बेलाको लागि उनीहरूले दिएका हुन्छन् केही ज्ञान। यसरी गरे यिनीहरूको टेन्डेन्सी यस्तो छ, यस्तो खालको मैले यो बाटो देखाएँ भने यो भेटाइन्छ। त्यही भएर जुन शङ्कराचार्यले अद्वैत केही छैन, सबै बाँकी त एपियरेन्स मात्रै हो भनेर भन्दा भन्दै पनि त्यसको एक वर्ष, एक दुई सय वर्षपछि रामानुजले के भने होइन छ, एउटा छ अद्वैत, त्यसैको ट्रान्सफर्मेसन हो, यो पनि सत्य हो त्यो पनि सत्य हो भने। त्यसपछि अर्को अझै 100 वर्षपछि आज होइन सबै त सत्य हो तर सबै भगवान हो, सबै विष्णु हो, सबै कृष्ण हो। त्यसपछि अर्को आएर सबै राम भनेपछि फिलोसोफी त कस्तो भने समय सापेक्ष हुन्छ र कुनै कुनै फिलोसोफी भनेको यति सूक्ष्म रूपमा दिइएको छ जुन शिव र शक्ति भन्ने जुन इटर्नल छ। इटर्नल किन छ भने त्यो ऊर्जाको रूपमा त्यो शक्ति सधैँ छ, शब्दै त्यस्तो छ, र भोइडको रूपमा त्यो शिव सधैँ छ। भनेपछि त्यो लगभग इटर्नल हो। तर अरू बाँकी, फेरि बाँकी भन्ने यो अल्प ज्ञानले अप्ठ्यारो गराउँछ, अरू चिजको मलाई त्यति ज्ञान छैन। जसले ऊर्जाको कुरा गर्छ र त्यो ऊर्जाको पनि स्रोत कहीँ छ जुन कहीँबाट आयो होला भनेर, त्यो सायद इटर्नल हो, त्यसमा कसैले क्वेसन गर्न सक्दैन। तर त्यो ऊर्जालाई चिन्ने तरिका कसैले राधा भन्ला, कसैले सीता भन्ला, कसैले पार्वती भन्ला, सती भन्ला, त्यो जसरी भने पनि हुन्छ, कुनै मूर्त रूप ल्याइएला। त्यो किनभने त्यो मान्छेलाई केमा फोकस गर्ने तरिका हो। त्यही भएर यो शिव शक्ति जसले जे भने पनि कुण्डलिनीमा ध्यान गर्ने जुन यो शिव शक्ति मान्ने परम्परामा कुण्डलिनीको कुरा छ, तन्त्रको कुरा छ, त्यहाँ ऊर्जा किनभने मान्छेले भेटाउन थाल्छ, त्यो भएर आफै भित्रको त्यो फेमिनिन एनर्जी हुन्छ। जसले यो अरू परम्परा छ जहाँ केही अर्को बाहिरी अब्जेक्ट चाहियो ध्यान गर्नको लागि, बाहिरी अब्जेक्ट चाहिने बित्तिकै त एउटा विशिष्ट प्रकारको एउटा फिलोसोफी चाहिन्छ, त्यसमा यो सारा चिज आएको होला। तर मलाई लाग्दैन कुनै पनि यो रियलाइज्ड व्यक्ति जुनसुकै मार्गबाट गएका हुन् यिनीहरू कसैले पनि एक अर्कालाई क्यान्सल गर्छन्, कसैले पनि क्यान्सल गर्दैन। जो हरेक मार्गमा बिच बिचमा हुन्छ त्यो एकले अर्कोसँग टकराव गर्ने हो। त्यहाँ पुगेपछि त त्यहाँको आनन्द उठाउने नै हो। मेरो यो मार्ग कि त्यो मार्ग भनेर कसैले कुरा गर्दैन र रियलाइज व्यक्तिमा त्यही फरक छ अरू व्यक्तिहरूभन्दा। त्यही भएर अरूमा अल्मलिनु पर्दैन। मलाई द्वन्द्व जस्तो लाग्दैन, तर यो तार्किक रूपमा म यसलाई प्रश्न गर्न सक्दिनँ। तर यो जुन खालि दर्शन,
होइन, मलाई पुग्यो, मलाई त्यो सन हजुर, सन र सनलाइट भनिदिनु भयो, मलाई त्यसबाट एकदम पिक्चर क्लियर भयो मेरो।
सबै चिज दर्शनको कुरा हो। मलाई जुन दर्शन सुट गर्छ म त्यही प्र्याक्टिस गर्छु, किनभने पुग्ने त्यही हो, पुग्ने त्यही हो।
गुरु हाम्रो सुब्रमण्यम गुरुले चाहिँ मैले सोद्धाखेरि चाहिँ गृहस्थ जीवनबाट हामीले इन्लाइटमेन्ट पाउन सक्छौँ र भन्दाखेरि उहाँले अफकोर्स भन्नुभएको थियो। त्यसपछि पुग्यो मलाई, उहाँको मुखबाट सुन्दाखेरि चाहिँ एकदमै आनन्द लाग्यो कि त्यसपछि ढुक्क भएँ म।
डेफिनेटली उहाँ नै एउटा इक्जाम्पल हो, स्वामीजी नै इक्जाम्पल।
र यसको सँगै हामीले यस्तो राम्रो प्रस्तुतिको लागि र यस्तो राम्रो प्रश्न उत्तर गरिदिनको लागि हाम्रो दुईजना महानुभाव डाक्टर रोजन घिमिरे र नवीन बिलारीजीलाई धन्यवाद दिउँ। Doctor Rojan Ghimire, be blessed by divine, be blessed by divine, be blessed by divine. Naveen बिलारीजी, be blessed by divine, be blessed by divine, be blessed. साथीहरू कुनै प्रश्न सुझाव?
रेणुले पनि के क्वेसन सोध्न खोजिरहेको जस्तो लाग्छ त्यहाँनिर, म उसलाई पाला दिनु पर्ला अब।
ए हो रेणुजी,
हजुर गुरुजी,
नमस्कार नमस्कार।
सुनिराख्नु भएको छ? नमस्कार गुरुजी। मलाई मेडिटेसनमा अलिकति मैले राइट गरिरहेको छु कि रङ गरिरहेको छु भनेर सोध्न खोजिरहेको थिएँ क्या।
हजुर।
मेडिटेसन गर्दाखेरि चाहिँ जस्तो नर्मल मेडिटेसन गर्दाखेरि फोकस भइरहेको छैन होइन, अनि मैले जस्तो सासको थ्रुले मेडिटेसन गर्दाखेरि चाहिँ फोकस भइरहेछ। अब यो राइट ट्र्याकमा गइरहेछ कि रङ ट्र्याकमा गइरहेछ भनेर सोध्न खोज्दै थिएँ।
नमस्कार रेणुजी, त्यो सासको मद्दतले भनेको के भन्नुभएको एक्ज्याक्टली?
हजुर नमस्कार। एक्ज्याक्टली चाहिँ मैले जस्तै नाकबाट सास लिँदै गर्दाखेरि जुन ठाउँमा फोकस गर्नुपर्ने हो नि त्यो ठाउँमा गएर सास त्यहाँ ठोकेर गएर चाहिँ फोकस भएको चाहिँ मलाई फिल हुन्छ होइन। नर्मल्ली मैले बस्दाखेरि जस्तो हामी नर्मल्ली बस्छौँ नि, अब सास जता जाओस् मैले जहाँबाट ब्रिथिङ गरिरहेको छ गरोस् भन्ने जस्तो हुन्छ नि, त्यसरी गर्दाखेरि चाहिँ हुँदैन, फोकस हुँदैन।
त्यो गर्न मिल्छ, गर्न नमिल्ने होइन, तर हामी पछि कस्तो हुन्छ भने हाम्रो मन बडा गजबको छ, पछि यस्तो चाहिँ नहोस् कि सास लिएन भने त्यहाँ फोकसै गर्न नसक्ने हुन्छ कतिजनाको बानी, त्यो दुईटा जोडिन्छ क्या।
हजुर हजुर
त्यही भएर दुईचोटि तिनचोटि सास लिएर त्यहाँनिर फोकस भइसकेपछि अनि सासबाट दिमाग हटाइदिने, त्यहाँ कोसिस गर्ने, अनि एकछिन बस्ने, फेरि हरायो भने फेरि एक दुईचोटि सास लिने, फेरि सम्झिने अनि छोडिदिने, त्यसरी गर्नुपर्छ। तपाईँ पुरै टाइम आज्ञा चक्रमा छ भने आज्ञा चक्रमा गरुन्जेलसम्म सासलाई त्यसरी चाहिँ नगरौँ, त्यसले पछि घाटा गर्छ।
हजुर।
हामी कस्तो हुनुपर्छ भने माइन्डले सोच्ने बित्तिकै पुग्नुपर्छ।
मलाई
त्यही भएर अहिले सहयोगीको रूपमा लिन सक्नुहुन्छ, केही गलत छैन, केही गलत छैन।
हजुर
गलत कति बेला हुन्छ भने हामी सासलाई छोड्नै सकेनौँ भने चाहिँ गलत हुन्छ। त्यही भएर त्यसको लागि के हो भने बानी नबसाउने त्यसलाई,
हजुर। हटाउन खोजिरहेको छु। अब हटाउन खोज्दाखेरि चाहिँ फोकस नै हुँदैन, प्रायः जसो सासमै गरिरहेको हुन्छ।
होइन?
अनि बिस्तारै बिस्तारै सासको लेभल पनि घट्दै जाँदाखेरि चाहिँ अलि धेरै टाइम पछि चाहिँ हुन्छ होइन।
हो, त्यो पनि अहिले
जस्तो 20 मिनट 25 मिनटको मेडिटेसनमा बस्दाखेरि चाहिँ त्यो चाहिँ भइ नै रहेको छैन।
होइन, केही फरक छैन। मैले खालि के भनेको भने तपाईँ बनाउँदाखेरि 5 मिनट बस्नुहुन्छ भने बिचबिचमा सास सुरुमा त लिइहाल्नु हुने भयो, त्यसपछि छोडिदिनु, हराए पनि केही छैन, कोसिस गर्नु, एकछिनपछि फेरि सास लिनु, फेरि छोडिदिनु, फेरि लिनु, फेरि छोडिदिनु। तर कन्टिन्यू 5 मिनट चाहिँ सासको मद्दत नलिनुहोस् भनेको, त्यो आउँछ, आफै आउँछ, त्यो टेन्सन लिनु पर्दैन। तर सुरुमा मद्दत चाहिएको हो, त्यो लिन सक्नुहुन्छ, त्यति मात्रै हो।
साथीहरू, आज समय हुन लाग्यो। यहाँको अनुमति छ भने आजको यो सत्सङ्ग गोष्ठी यहीँ समाप्त गरौँ। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine. Be blessed.